विश्वप्रसिद्ध dancing reality show Dancing with the Stars नेपालमा उत्कृष्ट 9सम्म पुगेका नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का र कोरियोग्राफर युमी बलामीको हामी जोडी बाहिरिएका छन्। शनिबार भएको तेस्रो इलिमिनेसन विकमा हरि र युमीसँगै कलाकार प्रशान्त ताम्राकार र कोरियोग्राफर श्वेतना योन्जनको प्रयत्न जोडी तथा गत साता मात्र सोमा वाइल्ड कार्ड इन्ट्री भएका कलाकार प्रियाना आचार्य र कोरियोग्राफर शुभम भुजेलको प्रियम जोडी बटम थ्रीमा परेका थिए। बटम थ्रीमा परेका यी जोडीहरूमध्ये हामी जोडीले छैटौं नृत्य सकिँदासम्म जम्मा 149 अङ्क, प्रयत्न जोडीले छैटौं नृत्य सकिँदासम्म जम्मा 150 अङ्क र प्रियम जोडीले दोस्रो नृत्य सकिँदासम्म जम्मा 46 अङ्क प्राप्त गरेका थिए। त्यस्तै रिजल्टमा समावेश दुई हप्ताको अङ्क अनुसार दुई हप्तामा हामी जोडीले 52 अङ्क, प्रयत्न जोडीले 49 अङ्क र प्रियम जोडीले 46 अङ्क प्राप्त गरेका थिए। यसरी नतिजामा समावेश निर्णायकले यी तीन जोडीलाई दिएका अङ्कहरूमध्ये हामी जोडीको अङ्क बढी भए तापनि यो जोडी सोबाट बाहिरिएको छ। सम्भवतः यो जोडीलाई बटम थ्रीमा परेका प्रयत्न र प्रियम जोडीको तुलनामा कम दर्शक भोट आएको थियो। यदि होइन भने हामी जोडी नभई अन्य जोडीहरू बाहिरिने सम्भावना धेरै थियो। हामी जोडी बाहिरिएसँगै प्रयत्न र प्रियम जोडी सुरक्षित भएका छन्। सोबाट हरि र युमी बाहिरिँदै गर्दा स्टेजमा रुवाबासी चलेको थियो। स्टेजमा यो जोडी बाहिरिँदै गर्दा निर्णायकदेखि सबै सहभागीहरू दुखी भएका थिए। गायिका ज्योति मगर यति दुखी भइन् कि उनी स्टेजमा हरि र युमीलाई विदा गर्न पनि जान सकिनन्। स्टेजमा सबैजना भावुक भए तापनि फुटबलर हरि खड्का भने सदाका झैँ निकै हँसिला देखिए। सम्भवतः उनी नै पहिलो त्यस्ता प्रतिस्पर्धी हुन् जो बाहिरिँदा पनि हाँस्दै बाहिरिएका छन्। निर्णायकहरूले हरि र युमीको प्रस्तुतिहरूको प्रशंसा गर्दै बाहिरिए तापनि जितेको आभास भएको जोडी भएको बताएका छन्। सोबाट बाहिरिँदै गर्दा हरिले सबै प्रतियोगीहरूलाई विजेता भएको भन्दै हारबाट नडराउनेहरू नै विजेता हुने बताएका छन्। त्यस्तै उनले Dancing with the Stars Nepal team choreographer Yumi बलामीसँगै सबै दर्शकहरूलाई धन्यवाद दिएका छन्। स्टेज छोड्दै गर्दा युमी पनि भावुक देखिन्। उनले पनि सबैलाई धन्यवाद दिँदै कोही पनि जोडीहरू प्रतिस्पर्धी जस्तो नभई एक परिवारका रूपमा रहेकोले सबैलाई सम्झने बताइन्। उनले आफूले नृत्य सिक्ने क्रममा भोगेको कठिनाई र निर्णायक रेनेसा राईले त्यस समयमा इन्सपायर गरेको वास्तविक घटना पनि सुनाइन्। युमी बोल्दै गर्दा प्रतियोगीहरूका आँखा रसाएका थिए। त्यस्तै हरि खड्काले सबै दर्शकहरूलाई सम्बोधन गर्दै आफूहरूमध्ये जो बाहिरिए पनि वा स्टेजमा रहे तापनि नृत्य हेरेर भोट गर्न अनुरोध गरे। उनी बिदा हुँदै गर्दा पनि निकै खुसी देखिएका थिए। खेलाडी र कोरियोग्राफरको यो जोडीले डान्सिङ विथ the stars नेपालमा सहभागी भएसँगै चौतर्फी प्रशंसा पाएका थिए। स्टेजमा हामी जोडीका रूपमा परिचित यो जोडीले एकपछि अर्को रोमाञ्चक नृत्यहरू प्रस्तुत गर्दै दर्शक र निर्णायकहरूबाट प्रशंसा बटुल्न सफल भएको थियो। यो जोडीले पहिलो साता नै निर्णायकहरूबाट स्ट्यान्डिङ ओभेसन पाएका थिए। उनीहरूले पहिलो हप्ता 26 अङ्क, दोस्रो हप्ता 24 अङ्क, तेस्रो हप्ता 25 अङ्क, चौथो र पाँचौं हप्ता 26-26 अङ्क र छैटौं हप्ता 22 अङ्क प्राप्त गरेका थिए। उनीहरूले छैटौं हप्ता सकिँदासम्म जम्मा 149 अङ्क प्राप्त गरेका थिए। हामी जोडीले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता ओपन स्टाइल, तेस्रो हप्ता फङ्क ज्याज र चौथो, पाँचौं र छैटौं हप्तामा ओपन स्टाइल डान्स फर्ममा डान्स गरेका थिए। यो जोडीले दुई पटक बटम थ्रीको सामना गरेका थिए। हरि खड्का चर्चित पूर्व नेपाली फुटबलर हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान खड्का महिला राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक पनि हुन्। देशका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने दुई फुटबलर मध्ये खड्का एक हुन्। उनले र निराजन रायमाझीले समान 13 गोल गरेका छन्। राष्ट्रिय फुटबल जीवनमा पूर्ण विराम लगाएका खड्का हाल भने विभिन्न राष्ट्रिय लिगका क्लबहरूमा प्रशिक्षण दिने काम गर्छन्। फिफा ए तह तालिम कार्यक्रममा पनि उनले भाग लिएका छन्। भारत तथा बङ्गलादेशका विभिन्न क्लबमा आफ्नो क्षमता प्रस्तुत गरिसकेका हरिले एक सिजन बङ्गलादेशको मोहम्मडन क्लबमा पनि मासिक 2000 अमेरिकी डलरसम्म पारिश्रमिक पाएका थिए। ती क्लबहरूमा गरेको प्रदर्शनकै कारण अहिलेसम्म पनि दक्षिण एसियाका मुलुकमा नेपाली टोली जाँदा उनको खोजी हुने गर्छ। पूर्वी नेपालको झापा जिल्ला अन्तर्गत चन्द्रगढीमा बाबु ललित बहादुर खड्का र आमा ज्ञानुमाया खड्काको जेठो छोराको रूपमा विक्रमसम्म 2032 फागुन 28 गते हरि खड्काको जन्म भएको हो। बाल्यकालदेखि नै चञ्चली स्वभावका हरि खड्काको एक भाइ र एक बहिनी छन्। चन्द्रगढीको वीरेन्द्र माध्यमिक विद्यालयमा औपचारिक शिक्षा लिएका हरिले सुरुमा पढाइमा निकै रुचि देखाए तापनि उमेर बढेसँगै पढाइमा भन्दा फुटबलमा विशेष रुचि देखाएका थिए। फुटबल खेल्दा परिवारबाट त्यति सहयोग प्राप्त नभएपछि उनी परिवारलाई थाहा नदिई फुटबल खेल्न जाने गर्थे। विक्रमसम्म 2048 सालमा झापाको मुनाल क्लबबाट खेलेका खड्काले मुनाल च्यालेन्ज कपको विजेता र त्यस प्रतियोगिताको बेस्ट प्लेयर भएका थिए।
उक्त खेलमा हरि विजयी भएको समाचार रेडियो नेपालबाट उनको बुबाको नामसहित प्रसारण भएको थियो। त्यसपछि भने हरिलाई परिवारबाट पनि फुटबल खेल्न सहयोग पुग्यो। सन् 1993मा सानमिगल युथ कपको लागि झापा जिल्लाको U16मा पर्दै उनले राम्रो प्रदर्शन गरेका थिए। उनले त्यस समयमा जर्मनमा 45 दिनका लागि फुटबल सिक्ने स्कलरसिप पनि पाएका थिए। विक्रम सम्वत 2052 सालमा नेपाली फुटबलको चिरपरिचित क्लब न्यु रोड टिममा एक वर्ष आबद्ध हुँदा शहीद स्मारक ए डिभिजन लिग जित्न पनि उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। विक्रम सम्वत 2053 सालदेखि विभागीय टिम नेपाल पुलिस क्लबमा 13 वर्ष आफ्नो खेल जीवन बिताएका हरिले पछि व्यवस्थापकको समेत भूमिका निर्वाह गरेका थिए। 13 वर्षसम्म नेपाल पुलिस क्लबमा रहेका हरिले सन् 1995देखि 2007सम्म लगातार राष्ट्रिय जर्सीमा नेपाली अन्तर्राष्ट्रिय खेलाडीको अनुभव बोकेका थिए। उनले खेलेका प्राय खेलमा उनले गोल नगरेको खेल विरलै हुन्थे। विक्रमसम्म 2058 सालमा उनको विवाह भयो। उनका छोराको नाम पनि फ्रान्सेली फुटबलर हेनरीको नामबाट राखिएको छ। युमी बलामी चर्चित कोरियोग्राफर, डान्सर र मोडल हुन्। एनवाई फ्याम डान्स स्टुडियोकी सञ्चालिका समेत रहेकी युमी प्रोफेसनल डान्सरका साथै मोडलको रूपमा परिचित छिन्। उनको अभिनय र कोरियोग्राफीमा विभिन्न म्युजिक भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। Indian dance reality show dance प्लसमा समेत तहल्का मचाएकी युमीको चर्चा नेपालसँगै अन्य देशमा पनि फैलिएको छ। ठिमी निवासी युमीले विद्यालय तहदेखि नै नृत्य सुरु गरेकी हुन्। माध्यमिक तहको अध्ययन सकेपछि नृत्यमा व्यावसायिक रूपमा लागेकी युमीले भाइब एन्ड वेब डान्स स्टुडियोबाट नृत्यको प्रशिक्षण समेत लिएकी थिइन्। सुरुमा नृत्य क्षेत्रमा लाग्नका लागि परिवारबाट अनुमति नभए तापनि उनले परिवारलाई कन्भिन्स गरेर डान्सिङ क्षेत्रमा लागेकी थिइन्। अहिले भने उनको परिवारले पनि उनको सपोर्ट गर्ने गरेका छन्। लोकप्रिय गायकदेखि लोकप्रिय डान्स ग्रुपसँग अभिनय र डान्सको अनुभव लिइसकेकी युमी हिपहप डान्सका कारण पनि चर्चामा छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई हरि र युमीको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।